म एउटा अभावमा हुर्किएको मान्छे। मेरो बुवा, मम्मी अनि उहाँको 6 जना छोरी र 1 जना छोरा सन्तानको रूपमा हामी। घरको कान्छी छोरी म। लाग्थ्यो म निकै भाग्यमानी छु, तर अहिले सोच्दा लाग्छ म सबैभन्दा अभागी थिएँ। म सानो छँदा दिदीहरूले गरेको दुःख देख्थेँ, तर बुझ्दैनथेँ त्यसको पीडा कति हुन्छ भनेर। त्यो पीडा बुझ्न मलाई 6-7 वर्षको उमेर लाग्यो। बच्चाहरूलाई हुर्काउन आमाको साथ हुन्छ भन्थे, तर हाम्रो नाम मात्रको मम्मी हुनुहुन्थ्यो। मलाई दिदीहरूले नै हुर्काउनु भएको थियो। मेरा दिदीहरू मेलापात गरेर भए पनि भाइ बहिनीलाई खुसी राख्थे। दिदीहरूले घरको काम गरेनन् भनेर मम्मी मामा घरको हजुरआमालाई सुनाउन जानुहुन्थ्यो। त्यो सायद छोरीको माया थियो कि अरू नै केही। जे भए पनि दिदीहरूको मनमा डर हुन्थ्यो। आमालाई देखेपछि दिदीहरू खाना पनि नखाइकन छोडेर घाँस काट्न दौडिहाल्थे। जति काम गरे पनि आमा सायद कडा भएर हो वा खै के हो, सधैँ पिट्ने गाली गर्ने गर्नुहुन्थ्यो। पहिला हाम्रो घर बुटोल थियो अरे, मम्मीको माइत नवलपरासी। तर हाम्रो मम्मीलाई एउटा दीर्घ रोगले च्यापेको थियो, मिर्गी। मिर्गी थियो हाम्रो आमालाई। त्यो रोगले दिनरात सताउँथ्यो। काइली छोरी पेटमा हुँदा अब म बाँच्दैन भनेर आफै आफ्नो शरीरमा आगो लगाएर जलाउन थाल्नुभयो। तर त्यो आगो लागिसकेपछि समाजले बचाए। किन त्यसो गर्नुभयो, त्यो कदम किन चाल्नुभयो कसैले थाहा पाउन सकेनन्। बुवा पनि बेसार बेचेर दुःख गरेर त्यहाँसम्म पुग्नु भएको थियो। तर बानी एउटा साह्रै नराम्रो थियो, रक्सी खाने अनि घरमा कलह गर्ने, झगडा गर्ने। रक्सी खाने बानी परेपछि कहिले छुटाउन सकिँदैन। पिरले खाएको हो भनेर भन्नुहुन्थ्यो, तर मम्मीलाई खाने बानी कहिले मन पर्थेन। मम्मीले ससानो कुरा पनि मामा घरको हजुरआमालाई सुनाउनुहुन्थ्यो र हजुरआमाले बाबालाई खुब गाली गर्नुहुन्थ्यो। एक दिन आमाले बुटोलको सबै कुराहरू बेचेर आउनु भनेर आदेश दिनुभयो। अनि बाबाले गरेको सबै दुःख, त्यो बेसार उद्योग, फ्याक्ट्री, सम्पूर्ण कुराहरू बेचेर, घर सम्पत्ति सबै कुराहरू बेचबिखन गरेर 5वटा छोरीहरूलाई बोकेर नवलपरासी आउनुभयो र नवलपरासी आएपछि त्यहीँ घर बनाउनु भयो। हजुरआमाले आफ्ना दुई छोरीहरूलाई जग्गा पास गरेर दिनुभयो। मेरी मम्मी भने कान्छी छोरी हुनुहुन्थ्यो। हजुरआमाले माया पनि निकै गर्नुहुन्थ्यो कान्छी छोरीलाई, बिरामी जो थिए। त्यही हजुरआमा बस्ने घरमा दाईको जन्म भयो अनि बल्ल सबैको मुहारमा खुसी आयो, किनकि अहिलेसम्म छोरी छोरी मात्र भएर पनि बाबाको हालत त्यस्तो भएको होला भन्ने लाग्यो। छोरा पाइनस् भनेर दिनरात रक्सी खाँदै खालि मम्मीलाई पिट्दै गर्नुहुन्थ्यो। एकचोटि छोरा जन्मिसकेपछि अर्को पनि छोरा जन्मेला भनेर म गर्वमा रहेँ, तर बाबाको मुहारमा खुसी थिएन। यसलाई फाल्यो छोरी हो भन्नुभयो। अनि मामा घरको आमाले पर्दैन भनेर गाली गर्नुभएछ। त्यसपछि दिनरात मम्मीलाई गाह्रो भएछ। त्यसैमाथि रोगी अनि रक्सी खाने बुढा, जिन्दगी कस्तो भयो होला। स्थिति बिग्रिँदै गएपछि हजुरआमाले त यहाँबाट गइहाल भन्नुभएछ। बाबालाई पनि रिसको जोक बहुत चढेछ। त बुढी नमरेसम्म म आउँदिनँ भनेर त्यहाँबाट जानुभयो। त्यसपछि हजुरआमा पनि बिरामी हुँदै जानुभयो, तर दुःख भने दिदीहरूले निकै पाइरहेका थिए। मैले आमाको दुध कस्तो हुन्छ भन्ने कहिले पनि महसुस गर्न पाइनँ। सायद मम्मी बिरामी भएर पनि होला। भयभरको दुःख जति सबै मम्मीले गर्नु पर्थ्यो। जब म 5-7 वर्षको भएँ त्यसपछि आमाको निधन भयो। त्यहाँ रुवावासी चल्दै थियो। हाम्रो मम्मीको सारा खुसी आमा हुनुहुन्थ्यो। केही भयो भने आमालाई सुनाइहाल्नुहुन्थ्यो। तर अब त्यो पनि हरायो। आमासँगै त्यो खुसी हरायो।
खुसी त कहिले पनि भएको थिएन, त्यही पनि मेरो आमा त हुनुहुन्थ्यो भन्ने आश थियो मम्मीलाई। त्यसपछि बाबा पनि इन्डियाबाट आउनुभयो, तर मैले मेरो बाबा हो भनेर चिनेको थिइनँ। जब मेरो बाबा भनेर थाहा पाएँ, मैले सम्पूर्ण गाउँलेहरूलाई मेरो बाबा आउनुभयो भन्दै सुनाउँदै हिँडेँ। त्यसपछि आमाको क्रिया पनि सकियो। केही समयपछि बिस्तारै दिदीहरूको पनि विवाह भयो, तर घरमा सन्तोक भने कहिले पनि थिएन। दिनरात काम काम, झगडा झगडा त्यति मात्रै हुन्थ्यो। दिदीहरू पनि कहिले विवाह होला र खुसी हुन पाउला भन्ने सोच राख्न थालेका थिए। यता बुवा रक्सीले बाटो बाटोमा ढल्किनुहुन्थ्यो भने कहिले मम्मी आफ्नो रोगले बाटोमा पल्टिनुहुन्थ्यो। यस्तै गर्दा गर्दा दिनहरू नखाई नसुती गरेर जान्थ्यो। कहिले पनि बाआमाको माया पाइएन, ओठ कहिले पनि खुसी हुन सकेन। त्यसपछि काइली छोरीको बिहे पनि भयो। घरमा अब 5 जना बाँकी भयौँ। घर कहिले पनि शान्त भएन। अब मम्मी भने बिहे गरेको छोरीहरू कहिले फर्केर आउँछन् भन्ने बाटो हेरिराख्ने बानी परेको थियो। घरमा भएको हामी छोरीहरूलाई काम नै प्यारो हुन्थ्यो। काम गर्यो भने छोरी, नत्र को न को जस्तो गर्थे। त्यो पनि आफ्नो रोगले रिस धेरै निकालेको होला सायद। जति गरे पनि कहिले खुसी भइएन। अरूको घर देख्दा आँखाभरि आँसु भरिएर आउँथ्यो। कोही गाउँघरमा बस्न गयो भने घरमा आएर सुत्न पाइँदैन थियो। जहिले गोठको परालमा सुत्नु पर्थ्यो। त्यो दिनहरू कसरी कट्यो होला न कसैलाई भन्न सकिन्थ्यो न केही गर्न सकिन्थ्यो। खालि रुन बाहेक अरू विकल्प थिएन। सधैँ बा कहाँ ढल्यो होला अनि मम्मी कहाँ पल्टिनु होला भन्ने टेन्सन मात्रै हुन्थ्यो। फेरि गाउँका मान्छे पनि मम्मी पल्टेको देख्दा रमिती बनेर बस्थे, तर उठाउन कोही पनि जाँदैन थिए। छुनुहुन्न, रोग सर्छ भन्थे। त्यो बेला कस्तो भयो होला, 15 वर्षमा पनि म एकदम बुझ्ने भइसकेको थिएँ र मैले सधैँ लुम्बिनी अस्पतालमा मम्मीलाई लिएर जानु पर्थ्यो। मान्छे सानो भएर के गर्ने, आफ्नो भाग्यमा त्यही बाआमा भोग्नु पर्ने रहेछ भनेपछि। स्कुल पढ्न जाँदा साथीहरू खाजा लिएर आउँथे अनि कस्तो मिठो मानेर खान्थे। त्यही खाजा खाएको हेर्दा हेर्दै दिन बित्थ्यो। हामीले के खान पाउनु। त्यसपछिको कुरा हो, फेरि घरमा आगो लागि भयो। यता अभाव, उता फेरि आगो लागिले बर्बाद। त्यसको केही समयपछि दिदीको विवाह भयो, अर्को दिदी। त्यसपछि भने म झन् एक्लो पर्दै गएँ। केही पर्दा मैले सुनाउने दिदी थियो, त्यो पनि विवाह भयो। दिदी गएपछि मेरो सारा खुसी खोसियो। फेरि दिदीको विवाह भएको एक महिना नहुँदै मम्मीको मृत्यु भयो। उमेरमा जम्मा 40 वर्षका थिए। भगवान्ले लिएर गए। त्यसपछि म टुरो भएँ। 16 वर्षमा आफ्नो मम्मी गुमाउनु पर्यो। उनको एउटा सपना थियो, त्यो एउटा छोराको विवाह गर्ने अनि बुहारी लिएर आउने। त्यो पनि हराएर गयो। त्यसपछि घरमा बा, दाई अनि म मात्र भएँ। तर दाई बाबा मिलेर मलाई के के भन्दा साह्रै गाह्रो हुन्थ्यो। मेरो साथमा मम्मी भएको भए कम्तीमा पनि आड हुन्थ्यो जस्तो लाग्थ्यो। तर दाईको माया पाए जस्तो कहिले मेरो मनले महसुस गर्ने पाइनँ। खालि झगडा मात्र हुन्थ्यो। अनि मेरो सोचमा मेरो दाई होइन रहेछ क्या हो भन्ने जस्तो लाग्थ्यो। कक्षा 11मा पढ्दाखेरि पनि सबै काम आफै गर्नु पर्थ्यो। सुख त त्यति बेला पनि पाइनँ। त्यसै क्रममा घर नजिकैको एउटा घरमा एउटा महिला थिइन्, जसलाई एउटा बहिनीले सानीमा मान्थिन्। हो, उनी त्यही घरमा आएकी थिइन् अनि हाम्रो चिनजान भयो। उनी घर फर्केपछि आफ्नो दाईले मेरो बारेमा बताइछिन् र मलाई उसको दाईको एसएमएस आयो र उनले मेरो बारेमा सबै कुरा बताएको भन्दै कुराहरू अगाडि बढाउन लागे। हाम्रो कुराहरू हुन थाल्यो। कुराहरू बढ्दै गएपछि हामीले एकअर्कालाई मन पराएको जस्तो महसुस हुन थाल्यो। कुरा राम्रै हुँदै गयो भने बिहे पनि गरौँला भन्ने सोच बढ्यो। मैले त्यसपछि कुरा हुँदै गएर भेटघाट गर्ने पनि सहमति जनाएँ। उहाँको रूपभन्दा पनि मन हेरेँ। घरमा बहिनीले पनि मलाई माया गर्नुहुन्थ्यो। आफ्नै बहिनीको जस्तो महसुस हुन थाल्यो। यही सिलसिलामा मेरो जन्मदिन परेको बेलामा उहाँले मलाई आफ्नो घर लिएर जान बोलाउनु भयो। आफ्नो मम्मी नभए पनि उहाँको मम्मीलाई मैले मम्मी जस्तै मानेको थिएँ। उहाँले यसरी मलाई बोलाइसकेपछि मैले बहिनीलाई पनि बोलाउनु है भने र सबैजना आउनुभयो। रमाइलो भयो। मैले जिन्दगीमा यसरी कहिले पनि जन्मदिन मनाएको थिइनँ। त्यस बखत चाहिँ म कति भाग्यमानी रहेछु, मैले माया गर्ने मान्छे पाएँ भनेर आँखा रसाएँ र यसरी जन्मदिन मनाएर म फर्किएँ। त्यसको अर्को दिन म कलेज पुगेँ र मलाई एउटा फोन आयो। घरमा मेरो बाबाले अनेक कुरा भनेको कुरा मैले थाहा पाएँ। मनमा त्यो पीडा परेपछि साथीलाई सुनाएँ। त्यसपछि त्यो साथीले बाबाले भनेको कुरा मान्नु केही पनि हुँदैन भनेर सम्झाइन्। उता फोन गर्दाखेरि उहाँले पनि राति नै घर छोडेर सुनवल आएर बस्नुभएको कुरा बताउनु भयो। म तिम्रो घर आएको छु, सबै कुरा यहाँ आएपछि भन्छु, यहाँ आऊ भन्नुभयो। मलाई एकदम डर लाग्यो। नाइ नआउनुहोस् न, अप्ठ्यारो हुन्छ भनेपछि उहाँले नमानेर त्यही नजिकको पसलमा आउनुभयो जुन गाउँमै थियो। उहाँले तिमी लुगा लिएर आउँछौ कि म त्यहीँ आउँ भनेर भन्नुभयो। मलाई झन् डर लाग्न लाग्यो। म आफै आउँछु, तपाईँ त्यहीँ बस्नु भने। मेरो दिमागले काम गरेको थिएन। मेरो मनमा डर मात्र थियो, केवल रुन मात्र बाँकी थियो। अब कसरी त्यहाँबाट जाने भनेर डरै डरले पसिना काट्न लागेँ। मैले उहाँलाई हजुर चोकमा गएर बस्नु, म आउँछु भने। त्यसपछि मैले घरमा चोकसम्म पुगेर आउँछु है भने। मैले अटो रिक्सा पनि पाइनँ अनि आफ्नै दाइलाई कल गरेर यहाँ आइज भने र चोकसम्म उसले मलाई छोडिदियो। मैले चोकमा पुगेर उहाँलाई भेटेँ र कति सम्झाउन खोजेँ तर उहाँ मान्नु भएन। म क्याम्पसमा आउँदा फोन आएको कुरा मेरो बाबा होइन, उहाँको बाबा रिसाउनु भएको थियो। मैले भने आमा बाबा रिसायो भनेर घर छोडेर हिँड्नुहुन्छ त, हजुर एउटै छोरा हो, हेर्नुहोस् यस्तो गर्नु हुँदैन। मैले कति सम्झाउन लागेँ तर मेरो कुरा उहाँलाई लागेन। तिमी भएन भने म मर्छु भन्न लाग्नुभयो। अब म घरमा एक्लै छोरी मान्छे थिएँ। बाबा दाइ बिरामी भएर अर्को हालत थियो। घर छोड्न मलाई गाह्रो थियो। तर उहाँले भने मान्नुभएकै थिएन। मैले सम्झाउँदै गर्दा दाइलाई देखेँ। त्यसपछि जबरजस्ती पनि म बस चढ्नु पर्यो। मुटु छिया छिया भयो। अब मलाई के भन्छन् भन्ने डर रह्यो। मेरो मोबाइल आफूसँग राख्नुभयो अनि उहाँले दिदीलाई भनिदिउँ भनेर सोध्नुभयो। मैले नाइ पर्दैन भने। त्यसको सट्टा बरु मेरो मिल्ने साथी छ उसलाई भन्नु भनेपछि उनले दिदीहरूलाई भनिदिछन्। अनि हामी नाइट बस चढेर काठमाडौँ गयौँ। म चढेको त्यो बसमा मेरो हात काँपेको छ डरले, आँखाबाट आँसु बगेको छ अत्यासले। उहाँको कान्छी बहिनीले मलाई नराम्रो गराउनु भइसकेको थियो, तर त्यो बेला रिस पनि बेसरी उठेर हो कि क्या हो, कस्तो नराम्रो नराम्रो शब्दमा दाइलाई एसएमएस गर्नुभयो। पहिले त म बाहेक कोही चाहिँदैन जस्तो गर्नुहुन्थ्यो। मैले पटक पटक सम्झाउन खोज्दा पनि सम्झिन खोज्नु भएन। अनि काठमाडौँ पुगुन्जेलसम्म पनि अनेक पीडाहरू महसुस गर्न थालिसकेको थिएँ। काठमाडौँ पुगेर एउटा होटलको रुममा बस्यौँ, तर मेरो मन भने अझै घर जान पाए हुन्थ्यो भन्ने थियो भित्री मनमा चाहिँ। यहाँसम्म कि उहाँलाई उहाँको आफन्तहरूले पनि कति सम्झाउन खोज्नुभयो, तर बुझ्ने कोसिसै गर्नु भएन। अनि मेरो मोबाइलमा दिदी भिनाजुको कल आएको आइ थियो। म पनि रोएको रोइ थिएँ। मसँग बोल्ने कुनै शब्द थिएन। तर उहाँ पनि दिदी भिनाजुहरूसँग राम्रो कहिले बोल्नु भएन। उल्टा झर्केर हामीलाई कल नगर्नुहोस् कहिले पनि भन्न थाल्नुभयो। अब दिदीहरूको हक त हुन्थ्यो नि बहिनीलाई घर फर्काउने, तर उहाँ भने खालि आफ्नो रिस मात्र देखाउनुहुन्थ्यो। मलाई पनि बोल्न दिनुहुन्थेन, खालि मेरो मोबाइल आफूसँग राख्नुहुन्थ्यो। अनि मलाई दिदीहरूले त्यो हामीसँग बोलिन हाम्रो लागि त्यो मरी भन्नुभयो। तर म भने आफ्नो गल्ती नहुँदा पनि समयले चुपचाप बसालिदिइरह्यो। त्यसपछि उहाँ रुम खोज्न जानुभयो। मैले सोचेँ म घर गएपछि उहाँ पनि जानुहोला। त्यही भएर मैले दिदीहरूलाई म यो ठाउँमा छु, मलाई आउन मन लागेको छ, घर कसरी आउने भनेर सोधेँ। त्यसपछि दिदीले मेरो साथी छ एउटा, त्यहीँ गएर बस भन्नुभयो। मलाई त्यो कहाँ हो थाहा थिएन।
पहिलोचोटि गएको थिएँ काठमाडौँ। मैले यति भनेको मेसेज उहाँले सबै पढिसक्नु भएको रहेछ। उहाँको आफ्नो मोबाइलमा पनि मेरो आइडी राख्नुभएको रहेछ। त्यो मेसेज हेर्ने बित्तिकै उहाँ आइपुगिहाल्नुभयो। मलाई भने कति छिटो त्यहाँबाट भाग्नु भएको थियो र सबै कपडाहरू झोलामा राखेर हिँड्न लाग्दा उहाँ आइपुगिसक्नु भएको थियो र गाली गर्न थाल्नुभयो। त साले म मर्छु भनेर आएकी होस्, जा गइहाल भनेर टाउको आफ्नो भित्तामा ठोक्नुभयो र मोबाइल पनि फुटाउनु भयो। उहाँको घमण्ड खुब थियो, अरूको कुरा सुन्दै नसुन्ने, खालि आफ्नै जिद्दीले जित्नुपर्ने। मैले जति सम्झाउन खोज्दा पनि उहाँ मान्नुहुन्थेन। त्यसपछि उहाँले बेसरी मलाई कानमा पिटेर रुनुभयो र म मर्छु, मेरा लागि कोही पनि छैन भनेर चुको लगाएर माथि जानुभयो छतसम्म। त्यसपछि अब म के गर्ने? दिदीहरूले पनि आएनस् भने दिदी नभन् भनेर मलाई गाली गरेका थिए। मरिस हाम्रो लागि त भन्नुभएको थियो। अब भने म के गरौँ, बरु मर्न पाए हुन्थ्यो जस्तो लाग्न थाल्यो। त्यसपछि म त्यो ढोका खोल्नु न भन्दै ढोका ढकढकाउन लागेँ। त्यहाँ काम गर्ने मान्छेले ढोका खोल्नुभयो। मैले रुँदै उहाँ कहाँ जानुभयो भनेर सोद्धा उहाँ माथि जानुभयो भन्नुभयो। त्यहाँ पुग्दा उहाँ हाम फाल्न खोज्दै हुनुहुँदो रहेछ। मैले फकाएँ, म कहीँ पनि जाँदिनँ, दिदीहरूलाई त्यसै भनेको मात्रै हो, तपाईँ छोडेर कहाँ जान सक्छु र? यति भन्दै म रुँदै फकाउन लागेँ। मेरो मनमा के बितेको थियो त्यो उहाँले बुझ्नु खोज्नु भएन। म सबैका लागि गलत मात्र भइरहेँ। अब म के नै गर्न सक्थेँ र न सम्झाउन सक्थेँ न केही गर्न नै। नराम्रो कदम चाल्नुभयो होला भन्ने डर लाग्थ्यो। उहाँसँग आएको कुरा उहाँको बहिनीलाई थाहा थियो। फेरि एउटा मात्र छोरा हो, जे पनि गर्न सक्नुहुन्थ्यो। झन् बर्बाद हुन्थ्यो जस्तो लागेर म उहाँसँगै बस्छु भन्ने निर्णय लिएँ। त्यसपछि त्यो होटलमा हल्ला भयो। त्यहाँको सिसा र ऐना समेत उहाँले रिसले फुटाउनु भएको थियो। त्यसपछि हामी त्यहाँबाट अन्त जानुपर्ने भयो। मसँग सबै रिसाएका थिए। अब बाँकी उहीँ हुनुहुन्थ्यो, उहाँसँगै बस्नुपर्छ भनेर मैले सोच बनाएँ। आफूसँग पैसा नहुँदा पनि को कोसँग मागेर काम चलाइरहेका थियौँ। त्यही काम चलाउने पैसाले त्यहाँ तिर्दिएर हामी निस्क्यौँ। कहाँ जाने थाहा थिएन। उहाँले आफन्तहरू हुनुहुन्छ त्यहीँ जाउँ भन्नुभयो। मलाई मात्र डर लागेको थियो। 18 वर्षको उमेरमा यति धेरै पीडा बोकेर म यताउता कुदिरहेको थिएँ। उहाँको आफन्त नजिक पुगेपछि उहाँले रुम खोज्न थाल्नुभयो। बल्ल बल्ल त्यही ठाउँमा एउटा रुम पाइयो, सामाखुसी भन्ने ठाउँ। हामी त्यही रुममा बसेपछि सामान किन्नतिर लाग्यौँ। त्यसपछि एकजना भिनाजु पर्नेले एसएमएस गर्नुभयो, कता हो तिमी, माया मार्यो, बोल्दिनौ आजकल भन्नुभयो। अनि त्यही सानो कुराले उहाँ मसँग रिसाउन थाल्नुभयो। उहाँले त्यो मान्छे को भनेर सोध्नु भएन, खालि पिट्न मात्र थाल्नुभयो। मेरो मोबाइल कहिले मेरो हातमा हुन्थेन, खालि उहाँसँग मात्र हुन्थ्यो। अनि उहाँले रिसमा अब बियर र चुरोट पनि खान थाल्नुभयो। मेरो कुरा सुन्नु भएन। उहाँले खालि तँलाई मार्छु अनि म पनि मर्छु भन्न थाल्नुभयो। उहाँ यतिसम्म पागल हुनुभयो कि एक दिन उहाँले अब सबै रुम अनि सामानमा आगो लगाउँछु भनेर तन्नामा आगो सल्काउन थाल्नुभयो। ग्याससम्म खुल्ला गराउन थाल्नुभयो। मैले कति रोकेँ तर मान्नु भएन। मलाई चुकुल लगाएर कहाँ जानुभयो? अनि एकछिनमा फेरि बियर र चुरोट लिएर आउनुभयो। अनि मलाई शारीरिक सम्बन्ध राख्न खोज्नुभयो, तर मैले नाइ हुँदैन भन्दै रुन थालेँ। उहाँले मान्नु भएन। जा त्यसो भने भनेर मलाई धकेल्नुभयो। तर के गर्नु, छोरी मान्छे भएपछि छोरा मान्छेको चित्त बुझाउनु पर्ने रहेछ। त्यसपछि मलाई उहाँको बहिनीले मेसेज गर्न थाली, तँ यस्तो उस्तो, राम्री नराम्री सबै कुरा लेखेर। म के गरेँ कुन दिन फसेछु भन्दै रोको रोइ गर्न थालेँ। जताततैको टेन्सन मलाई थियो। मलाई बुझिदिने कोही पनि थिएन, नसुनिदिने कोही थिए। खालि रुँदै बस्दै गर्न बाहेक अरू म केही पनि जान्दैन थिएँ। त्यसपछि उहाँले पशुपति मन्दिर गएर बिहे गरौँ भन्न थाल्नुभयो। मैले ल ल भन्ने बाहेक कुनै विकल्प थिएन। उहाँले मलाई एक दिन पनि खुसी दिनु भएन, एकपटक पनि मेरो हालचाल बुझ्नु भएन। खालि त्यही शारीरिक सम्बन्धमा मात्रै उहाँ खुसी हुनुहुन्थ्यो। के हो के हो म बुझ्न सक्दैन थिएँ। मलाई निकै गाह्रो हुन्थ्यो। बिहे नहुँदासम्म मलाई यस्ता कुराहरूबाट निकै डर लाग्थ्यो। त्यसपछि उहाँले सिन्दुर हाल्न जाम मन्दिरमा भन्नुभयो। त्यो पनि मैले मानेँ अनि विवाह पनि भयो। त्यसपछि उहाँ काम खोज्न थाल्नुभयो। उहाँको काम फेरि बिजुली सम्बन्धित थियो अनि म रुममा एक्लै हुन्थेँ।
म फेरि एक्लै हुँदा भाग्छ भन्ने डरले होला उहाँको दाइ अनि बहिनी पर्नेकोमा गएर मलाई राख्नुभयो। उहाँ काम गर्न भनेर जानुहुन्थ्यो, तर कति छिटै आउनुहुन्थ्यो। घरको त्यो बहिनीले पनि दाइ भर्खर गएको कति छिटो आउनुभएको भाउजू, सायद भाउजूलाई छोड्न नसकेर होला भनेर जिस्काउनुहुन्थ्यो। उहाँको व्यवहारमा खै काममा जानुभन्दा पनि म कतै भाग्छे भनेर होला सँगै लिएर जान खोज्ने चालमाल बुझ्थेँ। माया पनि गरे जस्तो गर्नुहुन्थ्यो, तर फेरि के माया हो के माया। अब विवाह भइसकेपछि सम्बन्धमा कस्तो मोड आउँछ हेर्ने बाँकी थियो।